हेलो साथीहरू, welcome back to my channel Bhavati Vlogs. मेरो आवाज सुनेर यहाँले थाहा पाइसक्नुभयो कि म कति पीडादायी अवस्थामा छु भनेर। मलाई एकदमै धेरै रुगाले सताइरहेको अवस्था छ। दुईवटै नाक बन्द छ, बोल्दाखेरि आवाज पनि आएको छैन। निस्क ए सिगान चुयो चुयो झरो झरो, ए सिगान चुयो चुयो झरो झरो झरो। ए भगवान्, ओके साला बगेर अब यस्तो अवस्था छ मेरो नाकको। र आज म हङकङ जाँदैछु प्रोग्रामको लागि। आज म हङकङ जाँदैछु प्रोग्रामको लागि यस्तो नाक बोकेर, दुइटै नाक पुरै बन्द छ। तर म सिङ्गिङ पर्फर्मेन्सको लागि म हङकङ प्रोग्रामको लागि जाँदैछु। म रेडी हुँदैछु। रेडी नि के रेडी भएको भन्नु, अब यत्तिकै जाने हो जान त होइन। सो अब मेरो राति 9 बजेको फ्लाइट छ। अहिले चाहिँ 5 बजिसक्यो, 6 बजे चाहिँ म एयरपोर्ट इन हुनुपर्छ। अनि आया हालत यस्तो छ है, अब थाहा छैन म कसरी गएर मैले कसरी मेरो पर्फर्मेन्स भोलि हो, I don't know मैले पर्फर्म गर्न पनि सक्छु कि सक्दिनँ नि थाहा छैन होइन। यो हालतले चाहिँ के हुने हो थाहा छैन, बट या अब आशा गरौँ त्यति बेलासम्म भोलिसम्म नाक खुल्छ भनेर। अय्या यस्तो हालतले त मलाई कहिले यस्तो नहुने मान्छे हो कि मलाई के भएको हो, मलाई रुगाखोकी, मलाई ज्वरो आउने यस्तो बिरामीहरू म एकदम हुँदै हुँदिनँ क्या प्रायः। अन्त आज चाहिँ अब अहिले चाहिँ के भयो भयो 3 दिन जति भयो हालत खराब छ मेरो। सो म अब एयरपोर्टतिर लाग्ने तर्खरमा छु। थ्री ब्रदर्सको आयोजनामा हुन गइरहेको न्यु इयर 2025को न्यु इयर प्रोग्राम स्पेसल कार्यक्रममा जान लागेको छु म चाहिँ। त्यसको लागि जान लागेको हो खास। म सँगै प्रताप दास पनि हुनुहुन्थ्यो, तर हाम्रो प्रतापजीको चाहिँ यस्तै केही समस्याको कारणले गर्दाखेरि लास्ट मोमेन्टमा उहाँ चाहिँ खोइ अहिले चाहिँ उहाँ जानलाई असमर्थ हुनुभयो, त्यसैले म एक्लै जानुपर्ने भयो। लास्टमा गएर म एक्लै जानुपर्ने भयो, नत्र चाहिँ खास प्रतापजी र म जानुपर्ने हो, उहाँ चाहिँ जान पाउनु भएन। सो म मात्रै जानुपर्ने भयो। अब यस्तो हालत छ मेरो, म भोलि पर्फर्म गर्नुपर्ने हुन्छ, आज गएर भोलि पुगेर पर्फर्म गर्नुपर्ने हुन्छ। थाहा छैन के हुन्छ। ओ my God, म बोल्न पनि सकिरहेको छैन मेरो दुईवटा नाकले गरेर। म नबोले पनि पुरा यस्तो देखाउँदै चाहिँ जान्छु यहाँहरूलाई। ल लागेँ है त म,
हामीलाई चाहिँ नदेखाउनु नि।
लागेँ है त म। यही मान्छेले मलाई नदेखा भनेको, चटपटे बनाइरहेको त्यही भएर होला बिचरा। चटपटे साउनी, चटपटे साउनी। ल म गएँ, राम्रोसँग एक हप्तासम्म चटपटे राम्रोसँग बेच है। ल
यहाँ इज्जत नगर्नु।
ल ल म गएँ ल, अर्को साउनी। Bye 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 bye. राम्रोसँग मोमो बेच्नु। अब एक हप्तापछि मात्रै आउँछु म, पता है। आउने बेला के ल्याइदिनु ल भन्नु?
चक्लेट। दिदीले चक्लेट ल्याउने बानी छैन।
चक्लेट मात्रै? ल कति सस्तो, कति सस्तो डिमान्ड चक्लेट।
त्यही पनि सुक्खा खाले।
यत्तिको चाहिँ हुनु पर्यो। तिमीले के भन्यौ अरे? तिमीलाई के ल्याइदिने आउने बेलामा?
गोरुको मासु।
गोरुको मासु? मासुहरू ल्याउन दिन्न नि यार। ल म लागेँ है त साथीहरू एयरपोर्टतिर। Tribhuvan International Airport. Tribhuvan International एयरपोर्टबाट अब म हङकङको लागि छिर्दैछु भित्र। आया बिजोग भयो बिजोग। साथीहरू त टन्नै भेटेको छु भेट्न त। अब दिदी पनि हङकङै जानुहुँदो रहेछ। यता ब्रदरहरू पनि मेरो छेउछाउमै पर्नु हुँदो रहेछ। खुसी लाग्यो जस। एक्लै भयो भनेर टेन्सन भइरहेको थियो। ल हाम्रो दिदी पनि सँगै मसँगै जाँदै हुनुहुन्छ। कहाँ रे दिदी बस्ने चाहिँ?
जोर्डन।
हङकङ जोर्डन है।
हजुर।
ल, खुसी लाग्यो दिदीलाई भेटेर।
मलाई पनि खुसी लाग्यो।
तपाईँ चाहिँ?
म न्युयोर्क।
न्युयोर्क जाने, त्यहाँबाट ट्रान्जिट हो त्यहाँनिर? ए, हङकङ transit हो।
Good evening, everyone. Please remain seated while we explain the boarding procedure for Cathay Pacific Flight CX640 to Hong Kong this evening. We will be boarding in approximately 5 to
चर्को छैन हौ लाइन त पुरा। लाइन हजुर लाइन, जहाँ गए पनि लाइन, यति लामो लाइन कि आमामामा, यो लाइनमा बसेर हङकङ पुग्यो होला जस्तो छ। यो लाइनै हङकङसम्म होला। बाप्रे, के साह्रो हो अन्त लाइन, के साह्रो लाइन हो यो साथी हो, बिजोग छ बिजोग। Thank you. ल लागियो साथीहरू अब। ल अब म चाहिँ लागेँ हङकङतिर।
हेलो।
यही हो गाडी, यही गाडीमा जाने हो।
शुभयात्रा हामी सबैलाई।
ल जाउँ।
हुन्छ।
ल लाग्यो साथी हो अब क्याथेमा। ल है साथीहरू, बल्ल बल्ल आइपुग्यो हङकङ एयरपोर्टमा। ल्यान्ड भइसकेको छु म। हङकङ पनि सेफली ल्यान्ड भइयो। एकदम टायर्ड छु, थाकेको छु। अब हाम्रो नेपालमा यति बेला उत्तानो फर्केर फा फा निदाउने बेलामा अहिले म यहाँ हङकङको एयरपोर्टमा दौडिँदैछु। यस्तो निन्द्रा लागेको छ। अब गएर झ्याम्मा सुत्ने हो, त्यस पछाडि उठेर प्रोग्राममा जानुपर्ने हुन्छ। सो मलाई लिनको लागि हाम्रो अर्गनाइजर टिमबाट हाम्रो अशोकजी लगायत आउनु भएको रहेछ। सो उहाँहरू मलाई बाहिर वेटिङ गर्दै हुनुहुन्छ अरे। साथीहरू त पुरा मलाई यहाँ आउनुभएको रे, लिन आउनु भएको रे होइन। क्यामेरा खिचेर रेडी पारेर। Hello,
Hello, how are you?
I'm good. नमस्ते।
Live छ कि?
लाइभ?
ए उता छ नि।
ए ओके।
ल ल, होइन म खाना उता किनिदिन्छु नि त। ल छिटो गर। तिमीलाई तिमी हो नि त आएछ।
युकेमा पनि हङकङमा पनि जता पनि स्वागत गर्ने मलाई।
ल
मलाई युकेमा पनि हङकङमा पनि रिसिभ गर्न आउने भयो।
स्वर त खतमै भएछ त।
पुरै नै अब डेडै भइसक्यो। हङकङ एयरपोर्ट, आहा कस्तो राम्रो फुल। हङकङमा आएर हङकङको पहिलो ड्रिङ्क है।
ल खाऊ। ल हजुरलाई पनि ढिलो गराएँ है, ढल्न लाग्यो खाना नभएर। खाऊ कि
यस्तै हुन्छ त नि मलाई।
युके आउँदा के अरे युके आउँदा त हाँस्दै आएको थियो त, हङकङ आउँदा झन् हाँस्नुपर्ने त, हङकङ त छोटो भयो नि।
युके आउँदा हाँस्दै आएको थिएँ म, हो र?
अँ हाँसेर कटुटु कटुटु गरेको थिएँ नि मैले हेरेको त।
म र सोल्टी थिएँ है। अगाडि राखिदियो भए यिनलाई। हँ?
गाडी देखेर बोक्नु
अगाडि बस नि। ल जा, त्यहाँ ब्याक गर्दैछ। स्पेसल गाडी आएको छ।
यो हो हङकङ। हङकङ आयो साथीहरू। ओके, आइपुगेँ म साङ्घाई रेड।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।